नमस्ते, म सरिता किसान उपस्थित भइसकेको छु झापा बुलेटिनको साथमा। यतिखेर मेरो कथा मेरो व्यथालाई लिएर एक मिनट समय लिन चाहे मैले यहाँहरू समक्ष। माफ गर्नुहोला, केही समय मैले अलिकति गडबड गरेँ। आज काठमाडौँबाट सुमन राजाले लेखेर एउटा कहानी पठाउनु भएको छ। त्यसै कहानीलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ र ढिलासुस्ती नगरिकन यो कहानीलाई वाचन गर्न लागिरहेकी छु। यहाँहरूले कस्तो सुनिरहनु भएको छ, कहाँबाट हुनुहुन्छ, कृपया कमेन्ट गरेर साथ दिनुहोला र प्रतिक्रियाको अपेक्षा राख्दछु। कहानी यसरी सुरुवात हुन्छ। रानीले हरेक रजस्वलामा मलाई सम्झिन्छे रे। काठमाडौँदेखि बुटवलसम्मको यात्रा बस या रात्रि बसमा ऊ र म एउटै सिटमा परेका थियौँ। रातको चिसोमा बसले इन्जिन तताउँदै गुडिरहेको थियो, तर हामी दुई बीच बोलचाल भएकै थिएन। ऊ मोबाइलमा भिडियो हेरिरहेकी थिए भने म पनि आफ्नै दैनिकी मोबाइल जागिर क्यान्डी क्रस खेल्दै थिएँ। गाडीको 2 घण्टाको रफ्तारमा ऊ र म मौन थियौँ। ऊ भिडियो हेरेर मुसु मुसु हाँस्दै थिए। म लेभल नकटेर आफैसँग रिसाइरहेकी थिएँ। झ्याल खोल्नु न, गर्मीको पहिलो चोटिको ऊ यसरी बोलीमा म छक्क परेँ। यो घामको जाडोमा, यो माघको जाडोमा उसको त्यो गर्मी भयो भन्ने शब्द सुन्दा तर मैले प्रति उत्तर नगरी सरक्क झ्याल खोलिदिएँ। अब मेरो बाटो खुलेको थियो उसँग बोल्ने। म एकदम चञ्चल खालको मान्छे भएर पनि होला केही समयको हस्ते नगरिकन दुवैजना बोल्न थाल्यौँ। ऊ चोरमारा गएकी रे आफ्नो घरमा, काठमाडौँ मैतीदेवी बसेर। काठमाडौँ मैतीदेवी बसेर बीबीएस सकेर आफ्नो घर फर्किएकी रहेछ। नाम रानी रहेछ। मैले कुराकानीकै बीचमा राजा बिनाको रानी पहिलोचोटि देखेँ भनेर भने। त्यो बोली भुइँमा खस्न नपाई इन्डियन हिरोनी रानी भन्दै मुस्कुराई प्रत्युत्तरमा। मैले साँच्ची हो त नि यति मात्र भन्न सके। मैले केही उहीतिर निहाले। पहेँलो कुर्तामा रातो कलरको सुरुवालमा सजिएकी, कर्ली कपाल, त्यही माथि रातो लगाएको, कानमा पिंजडा मुद्रा, नाकमा नत्थीले सजिएकी, झट्ट हेर्दा इन्डियन हिरोनी भन्दा कम थिइन। छेउकी रानी पनि राति करिब 10:45 बजे बस खाना खाने ठाउँमा रोकियो। सबैजना खाना खान भनेर बसबाट ओर्लिए, तर ऊ ओर्लिन। रानी, तिमी खाना नखाने? मैले सोधेँ। नै, म यात्रा गर्दा कहिले खाना खाँदिन भनेर उत्तर दिए। मैले सोधेँ, नै, यात्रामा कहिले खाना खाँदिन भनेर उसले भनेपछि त्यसपछि म अरू केही नसोधी होटलतिर लागे। होटलको छेउको धारामा गएर 5 मिनट लाइन लागेर हात धोएर रिसेप्सनको कुर्सीमा गएर बसेँ। त्यसपछि खानाको कुपन लिएर पछाडि खल्तीबाट पैसा निकालेर पैसा दिन लाग्दा पर्सको सिटमा रगत जस्तो रातो टाटा बसेको थियो। अनि पछाडिको खल्तीमा हात लगेर छाम्दा बाक्लो जिन्सको प्यान्टमा रगतका दागहरूले पोतिएका रहेछन्। हतार हतार दौडिँदै म बसमा गएँ, मेरो सिटमा के भएको रहेछ भनेर हेर्नको लागि। सिटमा पुग्दा रानीले रुँदै सिट पुसिरहेकी थिए आत्तिँदै। त्यसपछि मैले उसलाई प्रश्न गरेँ, तिमीलाई चोट लागेको छ, के भयो? मैले अनेकौं प्रश्न गर्दा उसले एकैचोटि जवाफ दिए र रुँदै भन्न थाली, पिरियडमा छु, 2 घण्टा भइसक्यो। हुन त 4 दिन पछिको मिति हो, तर बसको यात्राले गर्दा मसँग कुनै तयारी थिएन। रुँदै थिए यसरी बिचारी। मैले झोलाबाट टावेल झिकेर बेर्न लगाएँ अनि होटलतिर लिएर गएँ। त्यहाँ खाना खाने होटलको बाथरुममा फ्रेस हुँदै गर, म तिम्रो लागि प्याड किनेर लिएर आउँछु भनेर। त्यसपछि प्याड किनेर ल्याएर मैले उसलाई दिएँ। रातको 10:40 गइसकेको थियो। सबै यात्रुहरूले खाना खाइसकेका थिए। रानी र म भोकै थियौँ। रिसेप्सनमा गएर मैले एक प्याड र किनिदिएको थिएँ, रानीलाई दिएँ। कपडा राखेको झोला सबै बसको छतमा रहेछ। त्यही अघि कराउँदै खाना खाना ठाउँ आयो ओर्लिनुस् भन्ने भाइलाई बोलाएर मैले रानीको ब्यागलाई निकाल्न लगाएँ। बल्ल अब रानी आँसु पुछेर मुस्कुराई। समोसा, चाउचाउ र चटपटे किनेर हामी बसमा चढ्यौँ। त्यस दिनको खाना हाम्रो लागि त्यही थियो। रानी लजाएकी थिए, तर म उसलाई अप्ठ्यारो महसुस गराउन चाहन्न थिएँ। भोकाएकी रहेछ बिचारी, खाना खान जान्न भन्ने कुरा बल्ल थाहा पाए। त्यसपछि रातभर ऊ मेरो काँधमा निदाई। बिहानी बेलामा बस चोरमारामा रोकियो। रानीको आफ्नो घर आइपुग्नुपर्ने गन्तव्य आइसकेको थियो। त्यसपछि गाडी रोक्ने सुरसार भइरहेको थियो। समयमा गाडी रोकियो। चोरमारा रानीको घर आइपुगेको रहेछ। छुट्टिनु अघि भावुक र प्रेमिल स्वरमा मलाई हेरेर मुस्कुराउँदै, म ओर्लिन्छु अब, तपाईँको त अझै गाडीको यात्रा गर्नुपर्छ, तपाईँलाई धन्यवाद मात्र के भनेकी थिएँ, मैले सधन्यवाद दिएँ। फेरि रानी मैलेतिर फर्किँदै, मिल्छ भने हजुरको मोबाइल नम्बर दिनु न साथी, नाम पनि भन्नुभएको छैन। यसरी मैले अड्किरहेकी रानी। मैले मोबाइल नम्बर दिँदै मेरो नाम राजा भने। सक्दा गाडीले आफ्नै गति लिएको थियो। गाडीबाट ओर्लिसकेपछि रानीले विदाईका हात हल्लाउँदै मबाट छुट्टी। केही घण्टाको यात्रापछि म पनि आफ्नो आन्टीको घर बुटवल पुगे। 3 दिनको बसाइपछि म काठमाडौँ फर्किएँ। बुटवलदेखि काठमाडौँ फर्किँदा रानी ओर्लेको उसको घर भएको ठाउँ चोरमारामा गाडीको झ्यालदेखि बाहिर कतै हेरे, कतै देखिन्छ कि भनेर, तर देखेन। मसँग रानीको मोबाइल नम्बर भएको भए बुटवलदेखि गाडी छुट्दा फोन गर्थे होला, तर रानीको नम्बर मसँग थिएन। बरु रानीसँग मेरो नम्बर थियो। म बेलुका काठमाडौँ पुगे। भोलिपल्ट बिहान 7 बजे मोबाइलमा घन्टी बज्यो। म ओछ्यानमै थिएँ।
अघिल्लो दिनको गाडीको थकाइ, उसैमाथि म ढिलो उठ्ने मान्छे, बिहान उठ्नलाई सबेरै उठ्नलाई अल्छी गर्ने मान्छे। एका बिहानै मोबाइलमा घन्टी बज्यो। जसको भए पनि फोन रिसिभ गर्छु भनेर फोन रिसिभ गरेँ। कल त रानीकै आएको रहेछ र कल रिसिभ गरिसक्दा रानीको आवाज सुने, साथी तपाईँको टवल मसँगै छ, आएछ। मैले ठिक छ पर्दैन भने। हामी बीच केही मिनट कुराकानी भयो। त्यसपछि एकअर्काको खबर खबर सोधपुछ गरेर करिब 5 मिनट बोलेर हामीले फोनबाट छुट्यौँ। आज हाम्रो भेट भएको पनि 4 वर्ष भएछ। त्यो बीचमा जति भेट हुन्छ फेसबुक र फोनमा हुन्छ। रानी चोरमारामा, म काठमाडौँमा। के छ मेरो राक्षस, एक्कासी यस्तो म्यासेज आयो। म छक्क परे। सधैँ राजा भन्ने मान्छेले राक्षस भन्दा मलाई रिस उठ्यो। आज किन राक्षस भने? मनमा नै रानीले यस्तो प्रश्न यस्तो बोलेकोमा म आफैमा प्रश्न उत्पन्न भयो। रानीले गरेको म्यासेजको रिप्लाई नदिकन त्यो दिनभरि बोलिन। राति 9 बजेतिर फेरि लामो म्यासेज आयो, पागल, मायाले राक्षस भनेको हो, मेरो राक्षस त हो नि, अरू को हो र? मेरो राक्षस यसरी रिसाउनु पर्छ? गल्ती भनी जस्तो लाग्छ भने I'm sorry. तर राजा, मैले आफ्नो भएर पनि यति हाम्रो मायाले 4 वर्ष पार गरिसक्दा पनि यो अधिकार पाउँदैन र? रानीले मलाई राक्षस भन्नुको भाव त्यस बेला मात्र बुझे, त्यो त मेरो कमजोरी रहेछ। फेरि हामी दुई महिना अगाडि पहिला जस्तै जिस्किँदै हाँस्दै बोल्दै अगाडि बढ्यौँ। थाहा भयो माया भन्ने चिज नै यस्तै रहेछ। आज आएर रानीले 4 वर्षको समयमा प्रत्येक महिनाको एक दिन फोन गरेर त्यही प्रश्न गर्छे मलाई, त्यही कुरा गर्छे, राजा तपाईँको टवेल मसँग परेछ, फिर्ता दिनुपर्ने? त्यस दिनको लागि धन्यवाद हजुरलाई। यस्तै यस्तै भनेर रानीले हरेक महिनाको एक दिन जिस्किँदै सम्झेर फोन गर्छिन् मलाई। वर्षको 12 दिन मेरो एउटै उत्तर, सम्हालेर राख है त्यो टेबल, त्यो टावेल। त्यो एक दिन आज परेछ, बिहानै 6 बजे फोन गरिन् र उही कुरो, राजा तपाईँको टावेल मसँगै परेछ, फिर्ता गर्नुपर्ने? त्यही दिनको लागि धन्यवाद हजुरलाई। यस्तै यस्तै भनेर हरेक महिनाको एक दिन सम्झिन्छ मलाई उही राजा बिनाको रानी। यात्रा होस् अथवा कुनै पनि स्थानमा महिलाहरूलाई सम्मान र सहयोग गरौँ, सकारात्मक बुझिदिनुहोला भनेर लेख्नु भएको छ र सुमन राजा काठमाडौँबाट। यतिखेर मलाई हेरिरहनु भएको छ झापा बुलेटिनबाट सरिता किसान, मेरो कथा मेरो व्यथालाई। यहाँहरू समक्ष पनि त्यस्तै कथा कहानीहरू रहेका छन् भने कृपया झापा बुलेटिनको इनबक्समा गएर यहाँहरूले आफ्नो कथा कहानीहरूलाई म्यासेजको रूपमा छोड्न सक्नुहुनेछ, जसलाई म हरेक शनिबार र हरेक मङ्गलबार ठिक यही समयमा लाइभ आएर यहाँहरूलाई सुनाउने नै छु। आज कार्यक्रमको पहिलो दिन, कहीँ कतै गल्तीहरू भयो होलान्, यसलाई क्षमा प्रार्थी चाहन्छु। सम्भवतः यहाँहरूले मलाई हेरिरहनु भएको छ विभिन्न ठाउँबाट, झापा बुलेटिन ग्रुपका एडमिन मित्रहरूले पनि मलाई हेरिरहनु भएको छ, यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मैले कारणवश यहाँहरूलाई साङ्गीतिक कोसेलीहरू पस्किन त सकिनँ, यस्तै यस्तै कथा व्यथाहरूले मनोरञ्जन प्रदान गराउने कोसिस गरिरहेकी छु र यसरी नै अर्को एउटा नारी सम्बन्धी लेखिएको लेख प्राप्त भएको छ मसँग। त्यो लेखलाई म यहाँहरू समक्ष यसरी प्रस्तुत गर्न चाहन्छु। जब एउटा छोरी मान्छे विवाहित भएर अर्काको घर यानि कि पराई घरमा आफ्नो घरलाई भने घर सम्झेर उनी जान्छन्, विदाई भएर जान्छन्, उनको भावना उसको भाव कस्तो रहन्छ आफ्नो माइतीप्रति, त्यसलाई म यहाँहरू समक्ष पोख्न चाहन्छु। यहाँहरूले मलाई कसरी हेरिरहनु भएको छ, कृपया म्यासेज भन्दा पनि यहाँहरूले मलाई कमेन्ट गरेर साथ दिनुहोला। एउटा छोरी आफ्नो माइती घरबाट विदाई भएर जान्छे, तब उसको मनमा निस्किएका, उसको मनमा उब्जिएका भावनाहरूलाई यसरी भावनामा पोखिएको छ। बाबा, अब त तिमीलाई भेट्न पनि अरू कसैको अनुमति चाहिन्छ मलाई। म हुर्केको, म बढेको ठाउँमा रमाउन नि अरूको हस जाऊ अनुमति चाहिन्छ मलाई बाबा, किनकि पहिला हजुरको घर नै मेरो हुने गर्थ्यो, तर अहिले त्यो घर मेरो लागि माइती भएको छ। म कसैको छोरी, कसैको बहिनी, कसैको दिदी, कसैको भतिजीबाट म कसैको बुहारी, कसैको भाउजू, कसैको देउरानी जेठानी अनि कसैको पत्नी भएको छु। बाबा, हरेक पल सम्झिने गर्छु म तिमीलाई नै। जब कसैले मलाई माया प्रेम गर्छ अनि इज्जतको कुरा सिकाउँछ, जब मलाई तिमीले झैँ विश्वास गर्छ, तिम्रो याद आउँछ। जब कसैले मलाई संस्कार र सम्मान इज्जतका कुरा सिकाउँछ, बाबा, जब म तिमीसँगै हुने गर्थेँ, पहिला मलाई खुवाएर तिमी खाने गर्थ्यौ, तर अहिले समय फेरिएको छ। म अरू कसैको पेट अघाएपछि मात्र खान पाउँछु बाबा। हेर्नुहोस् न बाबा, हिजो र आजमा कति फरक छ। हिजो मैले गल्ती गर्दा तिमी फकाउने गर्थ्यौ, म सँगसँगै रुने गर्थ्यौ, तर आज हेर्नुहोस् न बाबा, मैले गल्ती गर्दा म आफै एक्लै रुने गर्छु। न त तिमी चाहिँ आँसु पुछिदिने थापिदिने कोही भेट्छु, न त आमाले चाहिँ फकाउने नै। बाबा, माया त मैले तिमी र आमाले गर्ने चाहिँ पाएको छु, सम्मान सुरक्षा दाई भाइले दिने चाहिँ पाएको छु मेरो श्रीमानबाट बाबा, तर कहिले तिमी आमा दाई भाइ जस्तो महसुस भएन बाबा। अझै याद आउँछ मैले मेरो जन्म घर छोड्दै गर्दा आमाले भनेका ती कुरा, छोरी आफ्नो ख्याल राख है, तिमी जतिको कोही छैन मेरो लागि। अझै याद आउँछ बाबा, हजुरको आँखामा जिन्दगीमा पहिलोपल्ट आँसुका थोपाहरू देखेको थिएँ। धन्यवाद। यसरी अन्त्य हुन्छ अर्को कहानी। दर्शकवृन्द, यतिखेर मैले यहाँहरूलाई दुईटा कहानी प्रस्तुत गरेँ। एउटा सुमन राजाले प्रेषित गर्नुभएको थियो काठमाडौँबाट, अर्को मलाई प्राप्त भएको एउटा भावनाबाट मैले यहाँहरूलाई मनोरञ्जन प्रदान गराउने कोसिस गरेँ। PN डेले लेख्नु भएको रहेछ बाँसुरीको धुन ठुलो भयो भनेर। धन्यवाद यहाँको सुझावको लागि। आगामी दिनहरूमा पनि मलाई यसरी नै साथ दिनुहोला हेरेर यहाँहरूको भ्युज र कमेन्ट मेरो लागि अत्यावश्यक छ। झापा बुलेटिन कार्यक्रम, झापा बुलेटिनमा मेरो कथा मेरो व्यथा कार्यक्रमलाई यतिखेर मैले प्रस्तुत गरिरहेकी छु। मसँग प्राप्त सामग्री जति थिए यतिले नै मैले यहाँहरूलाई मनोरञ्जन प्रदान गराउने कोसिस गरेँ। आगामी दिनमा अझ राम्रो तरिकाले प्रस्तुत गर्ने प्रतिबद्धताका साथ आज यसै समयमा बिदा हुन चाहन्छु। नमस्ते।